र आमाले चाहिँ के के रोप्नु भएको छ भने नि, यो चाहिँ कच्चु है, पिँडालु। यसो जम्मा दुईवटा कि तिनवटा छ उहाँले चाहिँ। अब सबै सबै पोथीहरू कति छिटो हुर्क्यो कि यिनीहरू मसिनो मसिनो ल्याएको थियो होइन। हेलो सबैजनालाई फेरि पनि welcome to my channel साथीहरू है। र आज चाहिँ मैले यहाँ ठ्याक्कै मेरो ब्याकग्राउन्डमा चाहिँ के देखाउँदैछु भन्दाखेरि यो चाहिँ फर्सीको बोट हो होइन। अनि फर्सीको बोट चाहिँ यस्तो के भन्छ उयो भएर फैलिराखेको छ क्या, मतलब एकदम के घना भन्छ नि, घनालाई नेपालीमा के भन्छ मैले ठ्याक्कै त्यो वर्ड आएन। अनि यसरी कति मजाले है फर्सीको पत्ता यसरी फैलिराखेको छ नि त, फर्सीको झ्याउ भनौँ न होइन। अनि हामीले मुन्टा चाहिँ मजाले खाइराखेको छौँ है साथी, फेरि पनि फर्सीको मुन्टा चाहिँ मजाले खाइराखेको छौँ। अनि यो करेला भयो, यो करेला त मैले अस्ति पनि देखाएको छु, मसिनो मसिनो हो करेला, फेरि के भएर यसपालि यसरी फलेको हो थाहा छैन। यति धेरै मसिनो भएर होला यो फस्टाउनु नै नसकेको के, सबै यता लस्करे नै लस्करे फर्सी, ए फर्सी भन्दैछु करेला। र करेला त त्यति खाइँदैन पनि, अस्ति पनि यति मसिनो मसिनो टिपेर फ्रिजमा राखिराखेको नै छ होइन। र यो मुन्टाहरू चाहिँ मजाले खाँदैछौँ हामीले। र यसको त्यो गट्टा चाहिँ खै खानु पाएकै छैन हामीले, किनभने त्यो ठुलो नै हुनु सकिँदैन रहेछ क्या, कुहिहाल्दो रहेछ। के भएर कुहिएको, अब त्यो दबाई सबै लाउनु पर्ने होला, हामी त्यस्तो केही पनि लाउँदैनौँ नि त साथीहरू। अनि म चाहिँ अहिले छतमा आएको कि कस्तो राम्रो शीतल दिन भइरहेछ नि त। अनि ड्रागन फ्रुटहरू चाहिँ अस्ति फलेर सबै टिपिसक्यौँ हामीले, र पनि फेरि पनि फुलहरू फुलिरहेको छ। यो बोटमा पनि फुलेको छ र यो बोटमा पनि फुलिरहेको नै छ। अनि तपाईँहरूले आवाज स्वर सुन्दै होला होइन, तल आवाजहरू हल्ला सुन्दै होला। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो यो यहाँ अगाडिको बाटो चाहिँ बन्दैछ नि त साथीहरू। अस्ति यत्रो माटो ढुङ्गाहरू थुपारेको थियो, अनि अहिले चाहिँ ग्रेभल गर्दैछ। ग्रेभल भन्नाले त्यो रोलर ट्र्याक्टरहरू आएको छ नि त रोड बनाउनलाई, यस्तो हुँदैछ, यसरी बन्दैछ है साथीहरू बाटो चाहिँ। यहाँ चाहिँ कतिचोटि माटो हालिसक्यो, कतिचोटि थुपारिसक्यो। नानीहरूलाई स्कुल जानेहरूलाई कस्तो गाह्रो भइराखेको थियो क्या। अब चाहिँ सजिलो हुन्छ होला। अनि साथीहरू मेरो चाहिँ छतमा अहिले चाहिँ रङ्गबिरङ्गी रङ्गी चङ्गी फुलहरू फुलिराखेको छ है साथीहरू, रङ्गी चङ्गी। आज चाहिँ शीतल दिन भएकोले यिनीहरू फुलिरहेको छ, नत्र यति बेलासम्म, अहिले 3 बजिसक्यो नि त, यति बेलासम्म चाहिँ उयो ओइलिन्थ्यो नि त, यो त बन्द हुन्थ्यो। अनि यो रोज पनि फुलिबस्छ साथीहरू, त्यसको एउटा त्यहाँ फुलेको छ रातो खालको। अनि मेरो छतमा चाहिँ अहिले रङ्गी चङ्गी फुलहरू तपाईँहरूलाई पनि म देखाउँदैछु। यो चाहिँ हाइब्रिड भेराइटीको जस्तै छ, कस्तो राम्रो मनपर्छ मलाई यो बिङ्काहरू। यो चाहिँ म यस्तो मेरो के अरे व्रतमा पनि मलाई काम दिन्छ यो फुलहरूले चाहिँ। अनि यो बिङ्का चाहिँ कस्तो राम्रो राम्रो कलरको, के उज्यालो उज्यालो पिङ्क कलरको छ यहाँ चाहिँ होइन। अनि यो चाहिँ भयो घन्टी फुल, घन्टी फुल पनि यो खालको सानो खालको भेराइटीवाला हो क्या। अनि अर्को चाहिँ देखाउँदैछु साथीहरू मेरो यो पनि हिबिस्कस डबल खालको हो। यो चाहिँ मैले चारालीबाट लिएर आएको होइन। पूजा गर्दाखेरि चाहिँ यो गणेश भगवान्लाई पनि मनपर्ने फुल अरे नि त यो चाहिँ। अनि यहाँ पनि छ अर्को रङ्गी चङ्गी, कस्तो मजाको कलर छ कि यो। अर्को त्यस्तै त्यस्तै, तर यो चाहिँ अलिक पिङ्कमा छ कि साथीहरू। यो पनि हाइब्रिड भेराइटी नै हो। योहरू चाहिँ लोकल हो होइन, यो त जहीँ पनि पाउँछ। यिनीहरू चाहिँ हाइब्रिड भेराइटीको चाहिँ अलिकति जोगाउनु गाह्रो हुँदो रहेछ कि, यिनीहरूलाई पानी धेरै चाहिँ हुनु हुँदैन। यो चाहिँ पिङ्कमा छ होइन, पिङ्कमा वाइट छ भने त्यो चाहिँ रेडमा वाइट हो कि यिनीहरू चाहिँ। यो र त्यो चाहिँ एउटै हो। अनि अर्को चाहिँ साथीहरू यहाँ यो पनि हिबिस्कसै हो, तर यसको चाहिँ यस्तो खालको पत्ता हुन्छ के, वाइट र ग्रिनमा भेरिगेटेडमा। अनि यसको पनि फुल चाहिँ यस्तै नै हुन्छ, यो सिङ्गलबाट होइन, सिङ्गलबाट रातो। यो पनि मलाई चाहिँ घन्टी फुल यसको पत्तै देखेर मन परेर मैले किनेको हो कि यो चाहिँ।
यसको पत्ता चाहिँ साह्रै मन पर्यो, यस्तो वाइट वाइट मलाई मनपर्छ नि त। अनि यो पनि मैले कतिचोटि भिडियो बनाइसकेँ। यसको नाम चाहिँ गेस गर्नु होला साथीहरू, कस्तो हाँस उठ्दो नाम छ। यसको नाम चाहिँ लैला मजनु अरे क्या, त्यो नर्सरीवालाले भनेको। किनभने यो दुईवटा कलरको छ नि त, यहाँ चाहिँ ग्रिन अनि यहाँ चाहिँ रेड भएकोले चाहिँ यसको नाम चाहिँ लैला मजनु अरे होइन। अनि अर्को चाहिँ मैले यो देखाउनु खोजेको हजुरहरूलाई, यो चाहिँ मैले अस्ति एकचोटि कस्तो हार्ड प्रुनिङ गरेको थिएँ, के भएर माटो राम्रो, माटो मैले मलहरू दिएको थिएन नि त, त्यही भएर यो त कस्तो फुलेकै थिएन, च्याक्च्याक्कै भएको थियो, यस्तो भइरहेको थियो क्या। फुल यस्तो कोपिला चाहिँ लाग्ने तर फुल चाहिँ फुल्नु नसक्ने भइरहेको थियो। र अस्ति मैले हार्ड प्रुनिङ गरिदिए पछाडि चाहिँ र पनि यसमा झुसेली किराले यसलाई एकदम दुःख दिइराखेको थियो। र अस्ति मैले झुसेली किराहरू सबै मारिदिएपछि चाहिँ बर्खा लागेपछि त झुसेली किराहरू पनि हरायो होइन। अनि मैले मल माटोहरू मजाले लगाइदिएपछि त हेर्नुहोस् त, आम्मामा साथीहरू, यस्तो निख्रेर आइसकेको छ यो। ए, यसको कलर हेर्नु न, मलाई यो कलर, यो पनि मैले किनेको नै हो नर्सरीबाट। र यसमा चाहिँ तिनवटा कलर थियो, वाइट, पिङ्क र येल्लो पनि थियो। यो चाहिँ सानोवालामा रहेछ के, एक्जोरा भन्छ यसलाई चाहिँ। अनि यसको पनि कोपिलाहरू थुप्रो भइरहेछ, फुल्नलाई फेरि कोपिलाहरू पिटिटिटी लागिरहेछ, यहाँ पनि लागिरहेछ। सबै फुल ब्लुम हुँदा चाहिँ अझै राम्रो देख्छ। र मैले चाहिँ अहिले छतमा यसो एउटा फुल रिपोर्ट गर्न आएको नि त, आउँदाखेरि यो देखेपछि चाहिँ मलाई यस्तो खुसी लाग्यो कि यसलाई मल पुगेपछि चाहिँ यस्तो कलर पनि यसको निखेर आउँदो रहेछ। नत्र भने अस्ति त बिचरा फुल्नै नसकेर अनि यति यति यत्रो यत्रो फलेको थियो क्या। अनि मैले चाहिँ यो रिपोर्ट गरेको साथीहरू, यो रिपोर्ट भन्दाखेरि पनि छिमेकी बहिनीले दिनुभएको हामीलाई चाहिँ यो कलर रहेछ नि त उहाँकोमा चाहिँ, मेरोमा चाहिँ पिङ्क थियो। अनि हामीले चाहिँ साटौँ न भनेर मैले पनि दिइसकेँ होइन, हाम्रो गुलाबी कलरको, अनि उसको चाहिँ यो रहेछ नि त। अनि मैले यो गमलामा, दुईवटा गमलामा चाहिँ सारिदिएको छु साथीहरू। अनि हाम्रो चाहिँ पिङ्कमा यहाँ छ, यी बिहानै फुलिसकेको होला यिनीहरू पनि। अनि यी हाम्रो चाहिँ यस्तो छ कि यो पिङ्क हो हाम्रो चाहिँ होइन, ए यो हो क्या। अनि उहाँले चाहिँ तपाईँकोमा पिङ्क रहेछ दिदी, मलाई हामी साटौँ ल, म तपाईँलाई पर्पल दिन्छु भन्नुभएको थियो कि। अनि हामीले चाहिँ यसरी साटेको है साथीहरू। फुलहरू पनि यसरी साटासाट गर्दा पनि कस्तो राम्रो होइन त, यसरी सबै खालको फुलहरू हुन्छ नि त। अनि साथीहरू, यो हेर्नुहोस्, यहाँ पनि फेरि ड्रागन फ्रुटको फुल फुलिसकेको छ। मैले त देखाउँदै देखाउँदा वाक्कै भइसक्यो होला होइन हजुरहरू पनि। र यहाँ फेरि अब पाक्नलाई रेडी हुँदैछ होइन अर्को लोड। ए, यो चाहिँ के हो भनेर मैले पनि नबुझेको कि साथीहरू, के हो हजुरहरूले चिन्नुभयो त? यो चाहिँ के भन्छ अरे, सुटुनी अरे आमाले भन्नुभएको होइन। कस्तो मजाले यो भइरहेको छ, सुटुनी अरे। यो चाहिँ हो बेसार होइन, बेसार। अनि शीतल दिन भएकोले चाहिँ आज मलाई यस्तो भिडियो बनाऊँ बनाऊँ लाग्यो क्या साथीहरू। यहाँ पनि तरुल यत्रो भइसकेछ हाम्रो तरुल। अनि यो पनि खाइराखेको नै छौँ साथीहरू हामीले। यो खोर्सानी यहाँ भइराखेको रहेछ, कस्तो यसको के बोटहरू नै यत्रो झ्याङ्गेर नि। अनि यसपालिको खोइ त यो नै भएन त, पोहोर त हामीले कति खाएको थियौँ। यो के अरे यसको नाम, अम्बक। अम्बक त हुँदै त हुँदैछ। अस्ति यसले फल्नै दिएन नि त यसलाई। यो क्या, यसको बोटै एकदम ठुल्ठुलो भएकोले सबै यसको मल जति यो सागले खाइदिइहाल्यो, लट्टे सागले। यसले बिचरा फल्न नै पाएन क्या। अनि स्पाइडर प्लान्ट हेर्नु सक्नुहुन्छ साथीहरू, स्पाइडर प्लान्ट चाहिँ यस्तो मजाले भइरहेको छ यहाँ होइन। मलाई चाहिँ यो छतमा आएपछि चाहिँ होइन कस्तो आनन्द लाग्छ कि साथीहरू, यसरी प्लान्टहरू हेर्नलाई होइन, आनन्द लागेर आउँछ। अनि यो चाहिँ सयपत्री फुलको पनि कुनै सिजनै हुँदैन है, यो पनि हरेक बाह्रै मासै फुल्छ। तर यसलाई चाहिँ उयो हुनु पर्यो, के पो अरे, राम्रो पानी होइन र घाम माटो सबै भयो भने चाहिँ राम्रो भइहाल्छ। यहाँ चाहिँ के छ भन्दाखेरि यो पुदिना हो साथीहरू, पुदिना। अनि त्यहाँ बोगेनबेली, बोगेनबेली पनि किनेर नै ल्याएको साथीहरू। तर पहिला सुरुमा चाहिँ कस्तो राम्रो भएको थियो, तर हामीले के नजानेहरू, कटिङ सटिङ गर्न नजानेहरू होला, यस्तो भएको छ। राम्रो फुलै फुलेको छैन, के भयो? यो चाहिँ के को बोट हो? यो के को बोट हो साथीहरू? थाहा भएन मलाई यसको नाम। यो चाहिँ वास्तुशास्त्र अनुसार राम्रो हुन्छ भनेर किनेको हो। यो चाहिँ अमलाको होला, अमलाको। अनि के को भन्थ्यो, यसको नामै याद भएन। अनि हामीसँग त यो पनि छ साथीहरू, यो बेलको। अब त साउन पनि आउँदैछ नि त, बेलपत्ता पनि छ है हामीसँग त, कहीँ जानु पर्दैन, सबै छतमै छ। अनि शिवजीले मनपर्ने, यहाँ त पूजा गरिसक्नुभएछ बिहानै आमाले। म चाहिँ मङ्गलबारको दिन मात्रै गर्छु नि त, अनि त्यसको भोलिपल्ट बिहानै, अरू दिन चाहिँ आमाले नै गर्नुहुन्छ। अनि यहाँ के फुल भन्छ यो, अपराजिता पनि छँदैछ यहाँ होइन। र यो चाहिँ भन्छ सन्डे मन्डे। यहाँ पुरै झ्याङ उयोले, यो फर्सीको झ्याङले यसलाई उयो गरिदिइसक्यो क्या, डिस्टर्ब। यहाँ चाहिँ यो सन्डे मन्डे भन्छ यसलाई चाहिँ। सन्डे मन्डे कस्तो राम्रो यहाँ फुलिरहेको छ साथीहरू। यो चाहिँ किन सन्डे मन्डे भनेको भनेर थाहा होला, मैले कतिचोटि भनिसकेको छु। यसमा चाहिँ तिनवटा कलर फुल्छ नि त, सन्डे, मन्डे, ट्युसडे, पर्पल अनि लाइट पर्पल र वाइट। त्यो कारणले यसको नाम चाहिँ सन्डे, मन्डे, ट्युसडे भन्दो रहेछ। यस्टरडे, टुडे, टुमोरो पनि भन्दो रहेछ क्या। यस्टरडे भनेको पर्पल भयो, अनि टुडे भनेको लाइट पर्पल र टुमोरो भनेको चाहिँ वाइट। एउटै फुल चाहिँ त्यो उयो हुँदै जान्छ त, यसको कलर फेड हुँदै जान्छ कि। त्यही भएर चाहिँ पहिला सुरुमा पर्पल, उज्यालो पर्पल होइन यस्तो, त्यस पछाडि चाहिँ यस्तो हल्का हल्का पर्पल, यस्तो हल्का पर्पल, त्यस पछाडि चाहिँ यसरी पुरा वाइट क्या। एउटै फुल हो, तर त्यो कलर चेन्ज हुँदै गएपछि चाहिँ यसको नाम पनि त्यस्तै हुनु जाँदो रहेछ। र यो चाहिँ यसको पत्तै मात्रै हो, कस्तो राम्रो देखिन्छ क्या यसको पत्तै मात्रै। यसलाई चाहिँ धेरै घाम हुनु हुँदैन साथीहरू, त्यही भएर मैले यहाँ चाहिँ अलिक छायामा, घाम उतापट्टि आउँछ नि त, पश्चिमको घाम, त्यही भएर मैले यसलाई चाहिँ छायामा राखिदिएको छु। र यस्तो शीतल दिन हुँदाखेरि त फुलहरू पनि कस्तो मजाले क्या फुलिराख्ने। यिनीहरूलाई फुलहरूलाई चाहिँ शीतलै दिन राम्रो हुन्छ नि त, त्यही भएर त पहाडमा फुलहरू राम्रो हुन्छ त होइन। यो ह्याङ्गिङ पनि मलाई मन परेको ह्याङ्गिङ, यसलाई माटो नभएर कस्तो भएको थियो, अनि माटो थपिदिएपछि चाहिँ यसलाई राम्रो भइरहेछ। अनि यो चाहिँ यसको नाम चाहिँ डोङ्की टेल भन्छ कि मङ्की टेल भन्छ हौ साथीहरू, के भन्छ। अनि यो पनि एउटा ह्याङ्गिङ हो। ह्याङ्गिङमा चाहिँ यसरी ल घाँसहरू कति उम्रिन्छ क्या। यो ह्याङ्गिङ चाहिँ मेरो तल पनि छ होइन, तल पनि छ। मलाई चाहिँ ह्याङ्गिङ प्लान्टहरू साह्रै मनपर्छ हौ साथीहरू, ह्याङ्गिङ बास्केटहरू चाहिँ यसरी मनपर्छ। सो साथीहरू, म चाहिँ आज खासै केही थिएन मेरो यो भिडियो बनाउनुलाई, माटो दिन शीतल भएको कारणले मात्रै मैले बनाउँदैछु है साथीहरू भिडियो चाहिँ। मलाई यहाँ बनाऊँ बनाऊँ लाग्यो, फुलहरू देखेर है, कस्तो आनन्द लाग्यो नि त। अनि हाम्रो कुखुराहरू पनि देखाइहाल्छु है साथीहरू। कुखुराहरू चाहिँ यो चाहिँ अस्ति हेर्नुभयो होला तपाईँहरूले, म माइती जाँदाखेरि फर्किँदा ठुलो मम्मीहरूको घर पनि फर्केको थियो नि हामीले। अनि त्यहाँबाट 18वटा हामीले लोकल कुखुरा सानो सानो चल्ला लिएर आएको थियौँ नि साथीहरू। अनि त्यही चल्लाहरू चाहिँ अहिले कस्तो मजाले यत्रो उयो भएको छ कि। यो तल चाहिँ सबै यो पोथी छ होइन, पोथी छ, जम्मा दुईवटा कि तिनवटा छ भाले चाहिँ, अरू सबै पोथी हो। सबै पोथीहरू कति छिटो हुर्क्यो कि यिनीहरू, मसिनो मसिनो ल्याएको थियो होइन। अनि यिनीहरू चाहिँ भाले हो, यो चाहिँ अर्कै माउको होला सायद, त्यही भएर एउटै कलर छ। यिनीहरू पनि अस्ति पानी पर्दाखेरि मर्न लागेको थियो नि, अनि हामीले ग्यासमा तताएर हामीले सेकाएर हामीले के अरे बचाएको यो यिनीहरू। यो सानो चाहिँ न टोक्नु खोज्दैछ। यो सानो चाहिँ मर्न लागेको थियो, यसको टाउकोमा पनि घाउ थियो त्यति बेला होइन, पुरै जाडोले चिसोले पानी परेर नि यिनीहरू मर्नै आँटेको थियो। अहिले त कति छवटा छ यसमा पनि। यिनीहरू सबै छ, 18वटामा सबै छ। अनि यो चाहिँ आमाले अस्ति, के भन्छ अरे, यो बेच्न आउँछ नि मान्छेहरू, ऊ त्यहाँ एउटा चाहिँ रहेछ, रातो खालको होला, त्यो चाहिँ गिरिराज भनेर बेचेको अरे। अनि आमाले अघि चाहिँ भन्दै हुनुहुन्थ्यो, सबै यो ब्रोइलर रहेछ, गिरिराज भनेर रङ लगाएर बेच्दो रहेछ भन्दै हुनुहुन्थ्यो। अब यिनीहरू चाहिँ कस्तो हुन्छ थाहा छैन। यिनीहरू सातवटा छ। अस्ति आमाले किन्नुभएको 100 रुपियाँ गोटा होला हौ, 100 रुपियाँ गोटामा किन्नुभएको छ यो। यसरी लोट लोट चाहिँ किन हामीले पालेको भन्दाखेरि साथीहरू, अब यिनीहरू ठुलो हुँदै जान्छ नि त, ठुलो भएपछि अब बेच्नुहुन्छ आमाले होइन। अनि यिनीहरू सबै बेचिसकेपछि चाहिँ अब चारो त्यो अब जुठोहरू, नानीहरूले छोडेको जुठोहरू अब खाने कोही हुँदैन, त्यही भएर यिनीहरू बढ्दै जान्छ नि त। यिनीहरूको यो लोट चाहिँ बढ्दै जान्छ अनि यिनीहरूले खान्छ होइन। अहिले त यिनीहरूलाई त्यो किनेकै चारो हुन्छ नि, बजारकै यिनीहरूको चारो हुँदो रहेछ नि ब्रोइलरको, त्यही खुवाउँछ नि त यिनीहरूलाई सानो हुन्जेल चाहिँ। अब ठुलो भएपछि त यिनीहरूले त जे पनि खाइदिन्छ नि त, चारो पकाएर पनि दिनुहुन्छ आमाले, त्यो कर्कलोहरू पनि काटेर अनि भातसँग पकाएर दिनुहुन्छ नि त। अनि अब यिनीहरू त निस्केपछि त अब तिनीहरू त्यो खाने चाहियो फेरि। अनि यहाँ पनि छ होला हौ, यो अर्को अस्तिको पालिको चाहिँ पुरै मऱ्यो क्या। मैले पहिले किनेको, यतै गिरिराज भनेर किनेको, अब चाहिँ तिनवटा रहेछ। यिनीहरू तिनवटा चाहिँ धन्न बाँचेछ। झोक्रेर झोक्रेर जम्मा 11वटा ल्याएकोमा तिनवटा मात्रै छ त्यो चाहिँ अब। र यिनीहरूको त के कुरा गर्नु र, यिनीहरू त खाएको खाइ हो परेवाहरू त। र आमाले चाहिँ के के रोप्नु भएको छ भने नि, यो चाहिँ कच्चु है, पिँडालु। यसको पनि मान्छेले दाल बनाएर खान्छ है। मलाई त्यही खासै यस्तोहरू चाहिँ बनाउन आउँदैन त्यति साह्रो, हाम्रो आमालाई चाहिँ आउँछ। यस्तो सिस्नुहरू यस्तोहरू के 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 बनाउनुहुन्छ नि त, कोकाउँछ नि त यो त है, धेरै तातो तातो खायो भने त। तर यसलाई पनि नकोकाउने तरिका पनि हुँदो रहेछ नि त, त्यो सेलाएर त्यस पछाडि कागतीहरू हालेर चाहिँ होइन, ठिक ठिकै लाग्छ मलाई, त्यस्तो साह्रो मिठो चाहिँ लाग्दैन, ठिक ठिकै लाग्छ। यो चाहिँ पिँडालु हो होइन साथीहरू। सो यस्तै छ हाम्रो छतमा साथीहरू। ल साथीहरू, अब मेरो भिडियो आज सबै मेरो राम्रो खासै त फुलहरू केही छैन, त्यस्तै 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 छ, त्यतिकै मलाई सेयर गर्नु मन लागेर सेयर गरेँ है साथीहरू। र मेरो भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला, मन परेछ भने लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू भन्दै आजको लागि पनि भिडियो म यहीँ एन्ड गर्दैछु। So see you in the next vlog. माया गरिदिँदै गर्नुहोला मेरो भिडियोलाई है त साथीहरू।